हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई बफ सुकुटीको रेसिपी ल्याएको छु है साथीहरू। यो बफ सुकुटी मैले के कसरी बनाएँ र यसमा मैले के के मसला हालेँ भनेर तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिनुहुन भनी विनम्र अनुरोध गर्दै अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, अचार यति भयो। ल हेर्नु त, अचार यति भयो। मेरो झन्डै झन्डै 1.5 किलो मासुको अचार। मैले यसमा तोरीको तेल अघि मिक्स गरेर राखिदिएको थिएँ र अझै म यसमा हल्का माथिबाट तोरीको तेल राखिदिन्छु। अनि हामीले एयर टाइट गरेर फ्रिजमा मजासँग राख्ने अनि हामीले यसलाई 1.5-2 महिनासम्म पनि खान सक्छौँ है। ल यसमा मैले तोरीको तेल राखिदिएँ, किनभने जे होस् मलाई कुनै किन अचार तोरीको तेल बास्ना आएको अचार साह्रै मनपर्छ कि साथीहरू। त्यही भएर तपाईँहरूको इच्छा राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ है त। साथीहरू, यो सुकुटी मैले यो सुकुटीलाई प्रेसर कुकरमा मजासँग गलाएर उमालेको पकाएको छु। यो एकदमै नरम भएको छ। अब मैले यो सुकुटीको अचार बनाएर तपाईँहरूलाई देखाउँदैछु है। अनि यो अचारको टेस्ट कस्तो हुन्छ म त्यो सबै तपाईँहरूलाई भन्नेछु है साथीहरू। ल आज मैले यो बफ सुकुटीको अचार बनाएर तपाईँहरूलाई देखाउँदैछु है त साथीहरू। साथीहरू, मैले यहाँ तेल खराइसकेको छु। मैले यो साधारण सनफ्लावर तेल नै हो है। मैले यो खरी पनि सकेको छ। अब मैले यसमा अलिअलि गरेर त्यो अघि मैले उमालेको सुकुटी राख्दैछु है। अब यसलाई बिस्तारै हल्का आँचमा मजासँग भुट्ने। मधुरो आँचमा एकदम खरिने गरी यसलाई भुट्छु। यो लगभग लगभग सुकुटी 1.5 किलो जस्तो छ होला। मलाई मेरो साथीले नेपालबाट ल्याएर, उसले पनि नेपालबाट मगाएको रहेछ। मेरो साथी हरिले, तपाईँहरूले बेला बेलामा कमेन्टहरू देख्नुहुन्छ नि, हो उही साथीले ल्याएको थियो, मगाएको रहेछ। अनि फेरि उसले मलाई एकचोटि भेट्न जाँदाखेरि उसले मलाई दिएको, मैले फ्रोजनमा राखिरहेको थिएँ, बनाएको थिएन, बनाउन फुर्सदै भएको थिएन र अहिले फुर्सद भएर मैले बनाउँदैछु। अब यो यसो दसैँ तिहारको लागि पनि हुन्छ कि भनेर स्टोर गरेर राखौँ भनेको। अब हेरौँ कतिसम्म हुन्छ, मिठो लाग्छ, सायद सकि नै हाल्छ कि त्यो भन्न सकिँदैन है साथीहरू। ल के कसरी बनाउँछु तपाईँहरूले हेर्दै गर्नुहोला। अब यो मजासँग खरिसकेपछि तपाईँहरूलाई देखाउँछु है। साह्रै तेजिलो पनि होइन, साह्रै कम्ती पनि होइन, ठिक्कको आँचमा बनाउँदैछु मैले यहाँनिर। साथीहरू, मैले यहाँ दुईवटा लसुन र एउटा अदुवा मसिनो काटेर मिक्स गरेर बनाउनु लागेको छु है। यसमा मसिनो मसिनो गरेर काट्ने अनि फ्राई गर्ने अनि त्यो अचारमा मिक्स गर्न लागेको छु। के कसरी गर्छु तपाईँहरूले हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू, यसरी खरिएर
मजाको रातो भइसकेको छ। अब यो लगभग लगभग तयार भइसकेको छ है, खरिएर भुटिएर। अब यसमा मैले कुन कुन मसला हाल्छु, के के हाल्छु त्यो तपाईँहरूले हेर्दै गर्नुहोला। ल अब मैले यसलाई निकाल्छु। यो खरिसकेको छ, मजासँग भुटेर खरिएको छ है। अदुवा र लसुनलाई मैले यसरी काटेको छु, मसिनो बनाएर यसरी काटेँ। अब मैले यसमा यो अदुवा र लसुन भुट्छु है साथीहरू। यो अघि मैले मासु नै भुटेको तेलमा मैले अदुवा राखिदिएँ, सरी लसुन है साथीहरू, यो लसुन राखिदिएँ मैले। लसुन अब रातो गरेर भुट्छु। लसुन र अदुवा पनि मिक्स गर्छु। लसुन राखिदिएँ। अनि लसुन भइसकेपछि म फेरि त्यसमा अदुवा भुट्छु। मैले मासु र अदुवा खराको तेलमै मैले यहाँ जिरा र यो सोप खराइदिएँ। त्यसै गरी मैले यो खुर्सानी पनि राखिदिन्छु। अब यो अलि रातो रातो भएपछि यसमा मैले सुकेको खुर्सानी पनि राखिदिएँ। यो डल्ले खुर्सानी हो है साथीहरू। अनि अब मैले फेरि यसमा अब अर्को खस्रो खुर्सानी, क्रन्चीवाला खुर्सानी पनि राखिदिन्छु। अब यसमा यो पनि हालिदिएँ। अब यो भुट्दै गर्छ। अनि त्यसमा मैले बेसार अलिकति, त्यसपछि काश्मीरी मिर्च पनि राखिदिएँ। अनि स्वाद अनुसारको नुन, तपाईँहरूलाई अमिलो कस्तो मनपर्छ त्यो पनि राखिदिने। अलिकति चर्को भए पनि फरक पर्दैन, अचारमा चाहिँ चर्को चर्कै भएकै मिठो हुन्छ। अब फेरि अघि हामीले यहाँ मैले यहाँ यसरी राखेको छु यो मासु है। यो मासु फेरि मैले यहाँ सबै यसरी मिक्स गरिदिन्छु। यसरी सबै मिक्स गरिदिने। अब यसमा तलको माथि, माथिको तल गरेर सबै मिक्स गरिदिन्छु साथीहरू। अब मैले यसमा अमिलोको लागि अमचुर पाउडर राखिदिएँ है, आमचुर पाउडर। त्यसपछि मैले यहाँनिर यो अचारको मसला बनाएको थिएँ, जुन तपाईँहरूले मेरो रहरमा देख्न सक्नुहुन्छ यो अचारको मसला। त्यसै गरी मैले यसमा अलिकति अब तपाईँहरूलाई मनपर्छ भने राख्नुहोस्, नभए नराख्नुहोस्। यो भिनेगर राखिदिएँ अलिकति। ल अब सबै मिक्स गर्छु है साथीहरू। ल 1.5 किलो मासुको अचार यति भयो, यस्तो मिठो भएको छ, स्वादिलो टक्क है, मिठो भएको छ। अब बोतलमा के कति हुन्छ म तपाईँहरूलाई राम्रोसँग सेलिएपछि देखाउने छु। र तपाईँहरूलाई अचार चाहियो भने मेरो रहरमा सम्पर्क राख्नुहोला र मलाई पहिले भन्नुहोला तपाईँलाई के को अचार चाहिन्छ, पोर्क, बफ, चिकन। म तपाईँहरूलाई तयार बनाएर दिनेछु है त साथीहरू। ल अब म बोतलमा खनाएर तपाईँहरूलाई देखाउँछु है त।
हस् त साथीहरू, तपाईहरूलाई यो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरुसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला।